गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानिएको एक भिडियो क्लिप अहिले भाइरल छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएकी उनको यो भिडियो सार्वजनिक भएसँगै धेरै कलाकर्मीहरूले ढाडस दिइरहेका छन्। नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै यो साहस कायमै राख्न सुझाव दिएकी छन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनालाई चुनेको भन्दै शर्माले यस समाजलाई गतिलो सन्देश दिएको जिकिर गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेन होला, तर म बुझ्छु, किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै संगीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाँबोमा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। उनले थप भनेकी छन्, विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, अब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य छन्, तर तिमीले आफूलाई चिन्यौ, आफ्ना सपनालाई चिन्यौ। संगीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्।